भाइ नमस्कार, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ भरत विक।
भरत विक।
हजुर।
तपाईँको यहीँको स्थानीयवासी हो?
म यहीँ मतलब पहिला चाहिँ उता मेरो घर दैलेखको, अहिले चाहिँ म यहीँ हो।
ए, पहिला दैलेख, अहिले यहीँ बस्नुहुन्छ।
हजुर हजुर।
ए, तपाईँको पेसा चाहिँ खास के हो?
पेसा चाहिँ मैले स्टुडेन्ट हो, विद्यार्थी हो भनौँ न।
ए, के पढ्दै हुनुहुन्छ?
मैले चाहिँ ब्याचलर थर्ड इयर पढ्दैछु।
Bachelor third year.
हजुर।
ए, अनि यो ठाउँको बारेमा अलिकति सर्टकटमा बताइदिनुहोस् न।
अब यो बुलबुले भनेको अब जे होस् पर्यटकहरू आउने, रमाइलो गर्ने, त्यस्तै अब पिकनिकहरू खाने, त्यसको लागि चाहिँ अब राम्रै छ भनौँ। यहाँको बासिन्दाहरूलाई नुहाउन, धुवाइ गर्न यहीँ आउने गर्छन्। अब गर्मीको समयमा पानी पनि हुन्न त्यति, त्यसको लागि चाहिँ यहीँ अब प्रायः नुहाइ धुवाइ कार्यक्रम चाहिँ यहीँ हुन्छ।
यहाँनिर यो एकदम चर्चित ऐतिहासिक ताल हो होइन?
हजुर
यो चाहिँ यहाँनिर आन्तरिक पर्यटकहरू त निश्चय पनि आउँछन् नै, यो बाह्य पर्यटकहरू पनि यहाँ भिजिट गर्ने गर्छन्?
हजुर। बाहिर पनि आउँछ, बाहिर देशहरूदेखि पनि आइरहेको हुन्छ बेला बेला।
हजुर।
त्यो हामीले चाहिँ देखिरहेको छौँ, आइरहेको हुन्छ।
ए, खास गरी चाहिँ कुन देशका पर्यटकहरू आउने गर्छन्?
अब त्यही हो, अमेरिकादेखि पनि आएको, अनि त्यसपछि मैले देखेअनुसार चाहिँ अब त्यस्तै थुप्रै भनौँ न।
हजुर हजुर हजुर, हो।
हजुर।
ए, यो तालमा चाहिँ अहिले यसरी तैरिरहेको पनि देख्यौँ। हजुर, कहाँ कहाँबाट आउनुहुन्छ भन्नुभयो?
उता अब बाहिर देश अमेरिका, अनि त्यसपछि चाइना, थुप्रै देशहरूदेखि आउनुहुन्छ।
हजुर। ए, यो बुलबुले तालको इतिहासको बारेमा थाहा छ तपाईँलाई?
त्यो त मलाई थाहा छैन इतिहासको।
थाहा छैन। तपाईँ यहाँनिर फोटोग्राफी गर्नुहुन्छ कि?
हजुर, यहाँ बुलबुलभित्र चाहिँ त्यही फोटोग्राफी गर्छु।
ए, अनि के छ तपाईँको यो फोटोग्राफी पेसाबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
म ठिकै सन्तुष्टि छु।
आफ्नो अध्ययनलाई अगाडि बढाउन सकिरहनु भएको छ?
मैले बिहान चाहिँ अब कलेज जान्छु, दिउँसो चाहिँ फोटोग्राफी गर्छु। ठिकै छ, चलिरहेछ भनौँ न, राम्रै छ।
ए, ठिक, राम्रो राम्रो, एकदमै राम्रो। तपाईँको अहिले के के पढ्दै हुनुहुन्छ?
म चाहिँ ब्याचलर थर्ड इयरमा पढ्छु।
ए, भविष्य
यहाँको मेयरलाई चिन्नुहुन्छ तपाईँले?
म त मेयरलाई चिन्दैन, तर हुनुहुन्छ अरे। खासै अब त्यति राजनीतितिर खासै म त्यस्तो ऊ छैन भनौँ न।
ए, अनि यहाँको भन्दा बाहिरको मेयरहरूलाई को कोलाई चिन्नुहुन्छ, कुन कुन ठाउँकोलाई?
बाहिरको चाहिँ मैले अब काठमाडौँको मेयर बालेन शाहलाई चिन्छु, अनि त्यसपछि धरानको मेयर चाहिँ हर्क साम्पाङलाई।
हजुर हजुर हजुर।
जस उहाँहरूले चाहिँ राम्रो गरिराख्नु भएको छ अरे। हामीले अब मिडियामा देखेअनुसार चाहिँ उहाँले राम्रो काम गर्नुभएको छ, अनि त्यसै अब त्यही अनुसार चाहिँ हामीले राम्रो देखेअनुसार चाहिँ अब मिडियाहरूमा राम्रै देखिरहेको छौँ, उहाँले राम्रै गर्नुहुन्छ।
अहिलेको युवाहरूलाई चाहिने नेता चाहिँ उहाँहरू हो।
उहाँ युवाहरूलाई त उहाँहरू नेता हो, युवाहरूले चाहिने भनेकै नेता उहाँहरू हो। यो युवाहरू जस्तै कि बेरोजगार विदेशतिर जाने गर्छन्, यस्तो गर्छन्, उहाँहरूले गर्दा अहिले नेपालमा धेरै रोजगार पनि पाइएको छ।
मेयर हर्क साम्पाङ सरले चाहिँ के के काम गरेको थाहा पाउनु भएको छ त मिडियाबाट?
मैले चाहिँ उहाँले गरेको काम चाहिँ उहाँ मेयर भएको ठाउँमा चाहिँ पानीको व्यवस्था गर्नुभएको छ, अनि त्यसपछि उहाँ त्यहाँका जनताहरूलाई जे होस् आवश्यकता पर्ने कामहरू सबै गर्नुभएको छ।
श्रम अभियान सुरु गर्नुभयो होइन?
मैले त्यही मिडियाहरूमा चाहिँ देखिरहेको छु, उहाँले आफैले पनि खटिएको देखिरहेको छु।
ए, अनि उहाँ आजसम्म तपाईँले त्यस्तो खालको हाम्रो जनप्रतिनिधि नेताहरू अहिलेसम्म आफै जनतासँग मिलेर काम गरेको देख्नु भएको थियो?
नै मैले यहाँभन्दा पहिला चाहिँ देखेको थिएन, त्यही फर्स्टचोटि मैले देखेको त्यही हर्क साम्पाङ सरलाई देखेको।
ए, अनि उहाँलाई भेट्नु जानु मन छ कि छैन? यतादेखि थुप्रै जान्छन् त मान्छेहरू भेट्नु।
छ, तर टाइम नमिलेर, टाइम मिले अनुसार चाहिँ भेट्नु पर्ला।
हजुर हजुर।
तपाईँको पुरानो जुन एउटा यो राजनीतिक पार्टीहरूप्रति वितृष्णा फैलिएको छ नि सारा जनताहरूमा, यत्रो वर्षसम्म उहाँहरूले चाहिँ अब सत्ता चलाउनु भयो होइन, देश चाहिँ एकदम सुशासनको साटो विकासको साटो चाहिँ एकदमै भ्रष्टाचारमा डुबेको अवस्था हो होइन, सबैको गुनासो यो छ।
हजुर हजुर हजुर।
अनि देशमा उद्योग कल कारखानाहरू खुलेनन्, रोजगारीको व्यवस्था भएन, सारा पढे लेखेका हाम्रा सक्षम युवाहरू चाहिँ विदेशिन बाध्य छन्। यो पुरानो यो राजनीतिको एउटा कारणले नै हो भन्ने एउटा युवाहरूको एउटा चाहिँ एउटा वितृष्णा छ होइन।
त्यो पुरानो यो राजनीतिले चाहिँ खासै देशमा त्यस्तो रोजगार पनि हुन सकेको छैन। प्रायः अब पुरानो राजनीतिले गर्दा मान्छेहरूले खासै रोजगार पनि पाएका छैनन्। अहिलेको लागि चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ अब काठमाडौँको मेयर बालेन शाह जस्तै, उता धरानको मेयर हर्क साम्पाङ जस्तो त्यस्तो युवाहरू भयो भने चाहिँ अलि अब देशमा रोजगार हुनसक्छ भन्ने हुन्छ त, त्यस्तो भइरहेछ। अहिलेको राजनीति चाहिँ उहाँले राम्रै गर्नुभएको छ।
हो। अब समग्र युवाहरू चाहिँ नयाँ सोचका साथ अब पुरानो परिपाटी होइन कि नयाँ सोचका साथ नयाँ तरिकाले अगाडि बढ्नुपर्छ, सचेत हुनुपर्छ, सक्षम भएर अगाडि एउटा नेतृत्व गर्न सक्ने एउटा उद्देश्यका साथ अगाडि आउनुपर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
लाग्छ त्यो, मलाई त लाग्छ, स्योर लाग्छ मलाई त्यो कुरामा।
अन्तमा मेयर हर्क साम्पाङ सरलाई अझै तपाईँले भन्नुपर्ने सुझाव दिनुपर्ने एउटा युवा भएको नाताले।
होइन, उहाँले अब राम्रै काम गर्नुभएको छ, अझै पनि राम्रै काम गरेको हेर्न पाऊँ यही नै भन्न चाहन्छु।
अनि उहाँलाई चाहिँ काम गर्दा गर्दै पनि राजनीतिक दलका मान्छेहरूले खुट्टा तान्ने काम गर्छन्, किन होला?
त्यो अब यस्तो राम्रो नेपालमा खासै राम्रो काम गर्नेको त्यति ऊ गरेको पाइँदैन। अब राम्रो काम गर्नेहरूलाई चाहिँ अरूले खुट्टा तान्ने त्यस्तो गरिरहेछ, उहाँको पनि अब अरूहरूले गरिरहेछन् त्यस्तो खुट्टा तान्ने यस्तो भन्ने। अब नेपालमा चाहिँ खासै राम्रो मान्छे
उहाँहरूलाई चाहिँ के, उहाँहरूलाई चाहिँ त्यो खुट्टा तान्ने काम गर्ने मान्छेहरूलाई चाहिँ तपाईँ के सुझाव दिन सक्नुहुन्छ एज एउटा युवाको विचार हैसियतले?
मलाई चाहिँ अब यस्तो हो, उहाँको खुट्टा त्यस्तो तान्ने मान्छेलाई त्यस्तोले चाहिँ अब के भन्न चाहन्छु भनेपछि त्यस्तो गर्नु
हुँदैन, हुँदैन।
हुँदैन एक त सर्वप्रथम। अब त्यस्तो खुट्टा तान्नेहरूलाई पनि के भन्न चाहन्छु भने त्यो खुट्टा तानेर हुनेवाला केही छैन के, मान्छेले आफूले गर्ने काम गरिहाल्छ, त्यो खुट्टा तान्दैमा केही फरक पर्दैन।
अब नेपाली जनताहरू त अब विकास चाहँदो रहेछ नि, होइन?
विकास नै हो नेपालमा।
हजुर।
अब पुरानो राजनीतिले न विकास छ न केही छ। अब बाटोहरू बन्न पनि कति धेरै 10-15 वर्ष नै लागेको देखेको छु कि मैले चाहिँ।
तपाईँ एउटा युवा भएको नाताले विदेशबाट नेताहरूले ऋण लिएको लिएकै छन् होइन, तिरेको चाहिँ कहिले थाहा छैन, त्यसको लागि तपाईँलाई चिन्ता लाग्छ लाग्दैन?
हजुर। अब त्यस्तो चिन्ता भन्दा पनि अब के भनौँ, म त चिन्ता नै भनौँ न एउटा।
हो,
अब बाहिरी देशहरूदेखि ऋणहरू लगेको उता उता त्यस्तो खबरहरू सुनिरहेको छु, तर दिएको चाहिँ त्यस्तो थाहा छैन भनौँ न।
थाहा छैन होइन?
अब पछि त अब त्यो ऋणले गर्दा नै नेपाललाई केही असर पर्छ नि त, त्यही भएर चिन्ता लागिहाल्छ, नलाग्ने होइन।
धेरै धेरै होइन, चिन्ता लाग्छ। मेची सघाउँछौँ क्या, उहाँको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
ए एकदम राम्रो लाग्छ। उहाँ पुरै मेहनती मान्छे, अनि उहाँसँग भ्रष्टाचार सम्बन्धी जो छ उहाँले त्यो गर्नु हुँदैन भन्ने लाग्छ हामीलाई।
हजुर हजुर। देशमा चाहिँ उहाँ जस्तै नेता चाहिएको छ कि कस्तो नेता अब
हजुर, उहाँ जस्तो भन्दा पनि अझै हाइलाइटको चाहियो हामीलाई।
है?
उहाँ त बेस्टै हुनुभयो, बेस्ट नै हो, देशकै बेस्ट हो उहाँ।
हजुर हजुर
त्योभन्दा अझै बेस्ट चाहियो, किनभने श्रम गरेर मात्रै हुँदैन।
हजुर। हुँदैन,
अनि अरू केही सृजनात्मक
गरिराख्नु भएको छ उहाँले, फ्याक्ट्रीहरू खोलिराख्नु भएको छ होइन, जनतालाई खानेपानीहरू लिएर खुवाइराख्नु भएको छ।
हो, त्यस्तो चाहियो हामीलाई। हजुर
तपाईँले के युट्युबबाट देख्नुभएको?
हजुर।
ए, अनि अरू अरू के के गर्नुपर्छ मेयर हर्क साम्पाङ सरले चाहिँ भनिदिनुहोस् न।
अब त्यहाँको अब हामीलाई त थाहा भएन।
हजुर,
उहाँले कम्तीमा पनि उत्पादनशील कुरामा ध्यान दिनु पर्यो।
ध्यान दिनु पर्यो। हुन्छ,
जसै हामीले नेपालमै कसरी रोजगारी सिर्जना गर्नेतिर ध्यान जानु पर्यो।
हजुर।
उहाँले त आफै मेहनत मात्रै गर्नुभएको छ।
उहाँले त्यही उत्पादनलाई पनि जोड दिनुभएको छ।
जसै हामीले हाम्रा उत्पादनहरू विदेश कसरी लैजाने, हाम्रो इन्कम पर क्यापिटल इन्कम कसरी बढाउने, त्यसमा ध्यान दिनु पर्यो।
हजुर, लाने लैजाने, हजुर,
बढी आर्थिक लाभ कसरी हामी नेपालीले पाउने त्यसमा ध्यान दिनु पर्यो।
ध्यान दिनुभयो। हुन्छ, धन्यवाद।
के हजुर।
होइन पहिला छैन नि हजुर।
हो, धरानको बारेमा सुन्नुभएको छ? धरानको बारेमा सुन्नुभएको छैन?
होइन, धरानको बारेमा सुन्न त सुनेकै हो। अब हर्क साम्पाङको बारेमा
हजुर हजुर। हर्क साम्पाङको बारेमा सुन्नुभएको छ?
मिडियामा अब अलिअलि यसो
हो, कस्तो लाग्छ हर्क साम्पाङ?
अब हर्क साम्पाङ लाग्ने कुरा त मिडियामा सुन्दा त जो उदारवादी मान्छे नै हो नि, साधारणै मान्छे रहेछन् होइन।
हो, साधारण हो।
जो अब उहाँको आवाज हामी जस्ता भुइँ मान्छेकै आवाज हो क्या जस्तो लाग्छ हामीलाई मिडियामा होइन,
हजुर हजुर, एकदम सही सही हो। जस धेरै जनताहरूले
मन पराउँछन्
देशप्रति माया भएका जनताहरूले चाहिँ आफ्नो जन्म, आफ्नो मातृभूमि।
होइन। उहाँ जतिको मान्छे यो भूगोलमा भयो भने यो ठाउँ पनि बन्ने ठाउँ हो क्या, यदि उहाँको जो त्यो सङ्घर्ष देखिन्छ नि होइन त।
हजुर हजुर, हो, एकदम एकदम, हो हो
अब हामीले त त्यही मिडियामा हेरेरै उहाँको बारेमा बुझ्ने त हो नि, अरू के छ र होइन।
हो हो
न हामी त्यहाँ घुम्न गइरहेको छ, न उहाँको बारेको काम देखिएको छ।
हो हो
जस मिडियामा उहाँले गरेका कामहरू, उहाँले गरेका योगदानहरू, अब त्यो धरानमा अब त्यत्रो खानेपानीका कुरादेखि लिएर होइन,
हो हो। त्यो सामान्य मान्छेले हो भने त्यो सोच्नै नसक्ने कुरा हो नि त, होइन?
सम्भवै हुँदैन नि।
एउटा खानेपानीको मात्रै कुरो, अब त्यो 42 किलोमिटरबाट चाहिने खानेपानी
फेरि अब उहाँले पाइपलाइनद्वारा होइन त्यत्रो
95 डेजमा श्रमदानबाट सरकारको कुनै बजेट बिना
श्रमदानबाट देशको यो राजनीति अस्थिरताका कारण त अब हो, अब यस्ता मान्छे अरू पनि भयो भने देश विकासका लागि त्यति गाह्रो चाहिँ हुँदैन थियो होला जस्तो लाग्छ। हेर्नुहोस्,
हो, हाम्रो बालेन शाहको बारेमा त सुन्नुभएको छ?
अब बालेन शाहको बारेमा त त्यही भने त अब त्यही काठमाडौँमा त अब यसो हो, म आजभन्दा 8 वर्ष अगाडि काठमाडौँ जाँदा र अहिले दोस्रो चरणमा काठमाडौँ जाँदाको जुन अब त्यहाँको पार्किङ सुविधा होइन, त्यहाँको सरसफाइ हेर्दा त काम भएकै देखिन्छ नि।
हजुर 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 हजुर, एकदम एकदम। गोपी हमालको बारेमा पनि सुन्नुभएको छ?
गोपी हमाल त अब हाम्रै प्रदेशका मान्छे भयो त, उहाँ त गोपी हमालको बारेमा नसुन्ने कुरै होइन। उहाँले गरेका कामहरू, उहाँले गोपी हमाल त अब नजिकैकै जस्तो लाग्ने त हो नि, हाम्रै प्रदेशको मान्छे होइन।
हो हो,
उहाँ अहिले अस्वस्थ हुनुहुन्छ बिचरा,
हजुर हो। अहिले यो पुरानो पार्टीहरूप्रति चाहिँ जनताहरूको चाहिँ एकदमै वितृष्णा फैलिएको छ।
वितृष्णा स्वाभाविकै हो क्या यो त, के भन्नु अब।
हो। यो एरियाको जनताहरूले चाहिँ कसरी हेर्छन् पुरानो पार्टीहरूलाई अथवा नयाँ पार्टीहरूलाई?
यहाँ यस्तो छ हेर्नुहोस् होइन, युवा जति सबै यहाँ त पहिलो कुरा विकट क्षेत्र हो यो होइन।
हजुर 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 हजुर
रोजगारीको सिलसिलामा कुनै स्रोत होला तर साधन नभएर पनि मान्छे बेरोजगार छन् यहाँ त सायद, त्यही भएर पनि अब यहाँ युवा छैनन्।
हजुर, हो हो, हजुर
अब बुढापाकाहरू अब जे हुन् अन्तिममा जहाँ छ त्यही हो। उहाँहरूले अब धेरै मिडियाका कुराहरू, मान्छेका विचारका कुराहरू होइन, विकासका कुराहरूमा ध्यान छैन।
हो।
अब बुढाबुढी भए अब यहाँ पहाडको राजनीति अझै पनि सुधार हुन केही समय लाग्छ हेर्नुहोस्, युवा नभित्रिन्जेलसम्म हुँदैन होला जस्तो लाग्छ।
नयाँ विचार, नयाँ सोच, नयाँ चाहिँ युवाहरू।
भइहाल्यो
हजुर,
भने पनि अन्तिममा यहाँ त राजनीति दाउपेच आर्थिक रूपमा किनबेच हुन्छ।
हो हो हो
अब यहाँ मान्छे आर्थिक रूपमा प्रलोभन हुन्छन्, अब जनसङ्ख्या कम छ होइन, अब मतको हिसाबले पनि पैसा बाँडेर पनि लिइहाल्छन् क्या।
हो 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 हो,
राम्रो सोच विचार भएका अब यी चर्चित पार्टीहरूभित्रकै पनि राम्रा मान्छे नभएका होइनन्, छन् होला होइन, तर पार्टीको वित्तीय सिद्धान्त चाहिँ राम्रो भएन नि त
छन्। हो हो। एउटा जुन एउटा पार्टीको सिस्टम हो त्यो चाहिँ गलत
होइन।
भयो।
अब एउटा चुनावका लागि करोडौँ खर्च गर्छन् होइन, त्यो करोडौँ खर्च असुल गर्नका लागि त उनीहरूले गर्नै पर्यो नि, नगरेर त हुँदैन।
हो, गर्नै पर्यो। हजुर हजुर। यहाँ जस बाटो त राम्रैसँग आइपुगेको रहेछ है, विकट ठाउँ भए पनि
बाटो त हेर्नुभयो होला नि सरले, बाटो कस्तो छ बझाङको बाटो?
बझाङको राम्रो लाग्यो, बाटो चाहिँ राम्रो लाग्यो।
बाटो त अब राम्रो यस्तै हो, अब सिङ्गल वे।
हो।
यो रामा यो एउटा एउटा सुन्दर
अनि धरानको बारेमा सुन्नुभएको छ?
धरानको बारेमा सुनेको छु हजुरको, हर्क साम्पाङले अलिकति स्वतन्त्र पार्टी जितेको भन्ने सुनेको छु।
हजुर, हो हो हो।
म त्यहाँ पनि त्यतिर पनि गएको थिएँ हजुरको, त्यो सुनसरीबाट, सुनसरी जिल्ला पर्दो रहेछ धरान, त्यहाँबाट यतातिर जाँदाखेरि माथि धनकुटा पर्दो रहेछ, यतातिरबाट धनकुटाबाट यतातिर भोजपुर हिले पर्दो रहेछ, त्यहाँ पनि म गएको छु हजुर।
ए हजुर हजुर हजुर, हो। ए जानुभएको रहेछ।
हजुर, त्यहाँ घुमेको छु म,
ए हर्क साम्पाङको काम कस्तो लाग्छ हजुरलाई?
धेरै राम्रो लाग्छ हजुर।
राम्रो लाग्छ, सुन्नुभएको छ। अनि यो नयाँ पार्टीहरू जुन अहिले आइरहेका छन् होइन, जस्तै अब स्वतन्त्रहरू पनि भए, स्वतन्त्र लगायत स्वतन्त्र प्रतिनिधिहरूलाई पनि जनताहरूले धेरै मन पराइरहनु भएको छ। अनि नयाँ पार्टीहरूको पनि अलिकति नयाँ पार्टीप्रति चाहिँ जनताहरूको अलिकति आशा जागेको छ होइन, त्यसप्रति हजुरको धारणा के छ?
ठिक छ त्यहाँको धारणापट्टि। अहिलेको नयाँ यहाँ पनि हजुरको अब स्वतन्त्रदेखि लिएर स्वतन्त्र पार्टी भन्नुहुन्छ, यहाँ पनि एउटा पार्टी एमालेको पहिलेको उपाध्यक्ष भीमराव पनि यही जिल्लाका हो, यही हाम्रो क्षेत्रकै हुनुहुन्छ।
ए ए यहीँ क्षेत्र, उहाँको घर चाहिँ कहाँ?
यहाँबाट पनि यहाँ गरियो साँपेतिर हजुरको,
यो उहाँको अछामै हो, साँफेतिर? हो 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 हो
उहाँ पनि अहिले यसको लागि यसको विरोधमै हुनुहुन्छ। अब स्वतन्त्र लड्नुको लागि हामीले भनेर अस्ति पनि यहाँ आएको बैठक भइरहेको थियो।
हो, हजुर हजुर।
त्यसैले त्यस्तै छ अहिले नयाँमा धेरै युवाहरू पनि नयाँमा छन्, पुरानालाई अब त्यति उ गरेको छैन हजुरको।
ए ए ए साँफे बगर एरियामा पर्छ हाम्रो भीम रावलको चाहिँ घर।
साँपे जिल्ला भागेश्वर
ए ए ए ए बालेन शाहको बारेमा सुन्नुभएको छ?
सुनेको छु हजुरको, राम्रो काम गर्नुभएको छ।
उहाँले राम्रो काम गर्नुभएको छ होइन? गोपी हमाल त यही क्षेत्रको भयो, थाहा नहुने कुरै भएन।
हजुर हजुर अवश्य, हजुर हजुर थाहा छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
ल हजुर, thank you, धन्यवाद तपाईँलाई।
हस्।
त्यहीबाट आउनुपर्ने।
भुइँ मान्छेकै।